एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको राजनीतिक टकराव कुनै बेला सीमाविहीन बनेको थियो। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सबै सरकारी सुविधा नै त्यागेर खुला राजनीतिमा पुनरागमन गर्ने चाहना राखेकी विद्यालाई अवरोध गर्दा ओली र विद्याको टकरावले सीमा नागेको थियो। प्रधानमन्त्री रहेकै बेला केपी ओलीले पार्टीको सचिवालय र केन्द्रीय कमिटिको बैठकमा पनि विद्याको सदस्यता नवीकरण नगर्ने अडान राखेका थिए। तर यसपछि पनि नरोकिएकी विद्याले आफ्नै गुटको निर्माण र सक्रिय राजनीतिको चाहनालाई रोकेनन्। उनी अझै पनि एमालेको सक्रिय राजनीतिमा पुनरागमन गर्ने प्रयास गरिरहेका छन्। तर जेनजी आन्दोलनपछि भने केपी ओली र समग्र एमाले पार्टी नै संकटमा छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट अपदस्थ भएका ओली फेरि बौरिने प्रयासमा छन्। यस्तैमा अध्यक्ष ओलीले विद्याको साथ पनि खोजेका छन्। अध्यक्ष ओलीले सोमबार मात्रै विद्यालाई टेलिफोन सम्पर्क गरेर देशी विदेशी प्रतिक्रियावादीको सामना गर्नु परिरहेको भन्दै ओलीले विद्याको सहयोग मागेका छन्। नेतृत्व छाड्न विद्याको आग्रह। विगतको गहिरो टकरावपछि अध्यक्ष ओलीले नै विद्यासँग संवादको ढोका खोलेका छन्। उनले टेलिफोन मार्फत नै अहिलेको राजनीतिक परिस्थितिमा तपाईँको साथ आवश्यक रहेको भन्दै सहयोगको प्रस्ताव राखे पनि जवाफमा विद्याले भने ओलीलाई नेतृत्व सहजीकरण गर्न सुझाएकी छन्। उनले अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको मर्म अनुसार पार्टीलाई अघि बढाउन पनि सुझाव दिएकी छन्। यद्यपि टेलिफोन संवादमा ओलीले सदस्यता नवीकरणको विषय भने उठान नगरेको खुलेको छ। के गर्दैछ एमाले? एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार रहेकै बेला जेनजी आन्दोलनले उग्र रूप लिएपछि उनी सत्ताच्युत मात्रै भएनन्। ओली केही सातासम्म भूमिगत नै रहनु पर्यो। तर नयाँ सरकार निर्माण र निर्वाचनकै तयारी भइरहेको अवस्थामा एमाले भने विगतमा पार्टी छाडेकाहरूलाई मूल घरमा फर्कन आग्रह गरिरहेका छन्। यही क्रममा विद्यालय पनि उनले टेलिफोन गरेर कन्भिन्स गर्ने प्रयास गरेका हुन्। अर्कोतर्फ एमाले संसद विघटनको विपक्षमा उभिरहेको छ। उनले संसद विघटनको विरुद्धमा पार्टीको विभिन्न तहमार्फत विभिन्न चरणमा देशव्यापी आन्दोलन गर्ने घोषणा नै गरिसकेको छ।
संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान समेत अगाडि सारेका छौँ।
यता अध्यक्ष ओली पनि वर्तमान सरकार असंवैधानिक भएको, संसद विघटन संविधान सम्मत नभएको जिकिर गरिरहेका छन्। उनी सरकारको हरेक कदमको विपक्षमा टिप्पणी गरिरहेका छन्।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरे। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो यो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ।
एमाले यसरी निर्वाचनको तयारी भइसक्दा समेत संसद विघटनको विपक्षमा रहँदै पार्टीलाई देशभर परिचालन गर्ने पक्षमा छ। यही प्रयोजनका लागि पनि एमाले विभिन्न समूहमा छरेर रहेका नेताहरूलाई एकतामा बाँधिन आह्वान गर्दै शक्ति निर्माणको प्रयासमा छ। त्यसै क्रममा ओलीले विद्याको पनि साथ खोज्न थालेका हुन्। ओलीले पूर्व राष्ट्रपति समेत रहेकी विद्यालाई विगतमा पार्टीमा फर्कन अवरोध गरे पनि मुलुक राजनीतिक अस्तव्यस्ततामा रहँदा उनको साथ खोज्नुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यही मेसोमा ओलीले विद्याको पार्टी सदस्यता नवीकरण गर्न सक्ने आशंका पनि आम तहबाट आउन थालेका छन्।